जुन चाहिँ अब स्विमिङ पुल भनौँ न है। आज हामी चाहिँ अब चारजना जाँदैछौँ, म, दिदी अनि बहिनी, भाइ भएर है। अहिले चाहिँ हामी यता दक्षिणकाली जाने बाटोतिर लम्कँदैछौँ है। यो चाहिँ अब चोभारको डाँडो हुँदै अब कटेर चाहिँ ठ्याक्क जाने रहेछ। र अहिले चाहिँ हामी आइसकेका छौँ। यो यसको बाहिरपट्टि हेर्न सक्नुहुन्छ हो, यसरी चाहिँ राखेको छ। यहाँ चाहिँ कपडाहरू बेच्नको लागि पनि राख्दो रहेछ, जुन चाहिँ स्विमिङ कस्ट्युम हामीले चाहिँ पहिलेदेखि किनेर लिएर आएको थियौँ र हामीलाई सजिलो भयो। अब जो जति पनिलाई आउँदैन स्विमिङ गर्न, उनीहरूले चाहिँ के ट्युबको व्यवस्था पनि रहेछ, ट्युब किन्न पनि सक्नुहुन्छ होइन। जो जसले आउँछ उनीहरूलाई त भइहाल्यो। र म चाहिँ यता हिँडिरहेको थिएँ। अब हामी सबैजना एक्साइटेडै थियौँ। र एउटाको चाहिँ 750 लाग्दो रहेछ। अब 750को टिकट हातमा देखाउँदै चाहिँ हामी अगाडि लाग्दैछौँ। हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो के के बगैँचाहरू बनाएको रहेछ है। हेरौँ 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 लाग्ने सबै कुराहरू फेसिलिटी रहेछ है। अनि त्यसपछि तलपट्टि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी जाँदा बेला चाहिँ मान्छेहरू अलिअलि मात्र हुनुहुन्थ्यो। अब हामी गएर फर्किने बेला त यति धेरै प्याक है, के कुरा गर्ने। हेर्न सक्नुहुन्छ है। अहिले हामी जाँदा अहिले खाली खाली नै थियो र हामी चाहिँ एकदम एक्साइटेड।